नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै उडेको विमान 10 मिनेटमै बेपत्ता, त्यो विमानमा कति यात्रु थिए यसबारे सब जानकारी। बारामा रुखले थिचेर एकजनाको मृत्यु। घुससहित सब डिभिजन वन कार्यालय बन्दीपुरका प्रमुख पक्राउ, 40 निर्माण कम्पनीको लाइसेन्स खारेज। रौतहटमा जग्गाको विषयमा विवाद हुँदा एकजनाको हत्या, बाबु छोरा प्रहरीको फन्दामा। पहिलो पटक उद्यमी व्यवसायीसँग छलफल गर्दै प्रधानमन्त्री बालेन्द्र शाह। होल्डिङ सेन्टरबाट हटाउँदै सुकुम्बासी भन्छन् खाना होइन छानो चाहियो। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। र तिलोत्तमामा 17को जग्गा दर्ता विवादमा सर्वोच्चले फेरि सुनाइ गर्ने। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाह बालेनले पहिलो पटक निजी क्षेत्रका प्रतिनिधिहरूका समस्या सुन्ने भएका छन्। बुधबार प्रधानमन्त्रीले निजी क्षेत्रका उद्योगी व्यवसायीहरूसँग छलफल गर्दै उनीहरूका कुरा सुन्न लागेका हुन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार उद्यमी व्यवसायीहरूसँग छलफल गर्ने प्रधानमन्त्री शाहले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा उनीहरूलाई बोलाएका छन्। बिहान 11 बजे उद्यमी व्यवसायीहरूसँग प्रधानमन्त्रीले छलफल गर्न लागेको उनको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीले चेम्बर अफ कमर्स नेपाल उद्योग वाणिज्य महासङ्घ लगायतका प्रतिनिधिहरूलाई बोलाएका हुन्। गत चैत 13 गते प्रधानमन्त्री नियुक्त भएका शाहलाई यसअघि नै भेट्न खोजेपछि पनि उनले समय उपलब्ध गराएका थिएनन्। त्यस्तै दर्शकबिन, रौतहटको स्नात नगरपालिका 3 औरियामा चक्कु प्रहारबाट एकजनाको मृत्यु भएको छ। मङ्गलबार राति करिब 8 बजे स्थानीय रामबहादुर शाह, बटन शाह तथा आम औरात शाह र उनका छोरा रामेश्वर शाह बीच जग्गाको स्वामित्वको विषयलाई लिएर भनाभनपछि कुटपिट भएको थियो। विवाद चर्कँदै जाँदा रामेश्वर शाहले बुटन शाहमाथि चक्कु प्रहार गरेका थिए। चक्कु प्रहारबाट बुटन शाहको ढाडमा गम्भीर घाउ लागेको थियो। उनलाई तत्काल उपचारको लागि प्रादेशिक अस्पताल गौर लगिएको भए पनि राति करिब 9 बजे उपचारकै क्रममा चिकित्सकहरूले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक बसन्त गौतमले जानकारी दिनुभयो। घटनाको क्रममा रामबहादुर शाहको टाउकोमा समेत चोट लागेको छ। उनको स्थानीय मेडिकलमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। घटना लगत्तै खटिएको प्रहरी टोलीले चक्कु प्रहारमा संलग्न रामेश्वर शाह तथा राम अवतार शाहलाई नियन्त्रणमा लिएको छ। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। त्यस्तै दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सिराको सब डिभिजन वन कार्यालय बन्दीपुरका कार्यालय प्रमुख अधिकृत आठौँ नाम केवल राई यादवलाई घुस रकमसहित नियन्त्रणमा लिएको छ। उद्योगका लागि ल्याइएको काठको सिलबन्दी अनुसन्धान अनुसार भए नभएको रुजु गरी कागजातसहितको फाइल फिर्ता गर्ने क्रममा सेवाग्राहीलाई दुःख हैरानी दिएर उनले घुस मागेको उजुरीका आधारमा अख्तियारको टोलीले उनलाई पक्राउ गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासबाट खटिएको टोलीले यादवलाई सेवाग्राहीबाट 12,000 रुपियाँ घुस लिइसकेको अवस्थामा सिराहाको कर्जना नगरपालिका वडा नम्बर 4 स्थित मिचौया बन्देपुर सडक खण्डमा नियन्त्रणमा लिएको हो। खानतलासीका क्रममा उनको साथबाट घुसको 12,000 र स्रोत नखुलेको थप 1,33,120 रुपियाँ गरी जम्मा 1,45,120 रुपियाँ र एउटा मोबाइल समेत बरामद गरिएको छ। उनीहरूमाथि हाल थप अनुसन्धान भइरहेको अख्तियारका प्रवक्ता सुरेश नेउपानेले जानकारी दिनुभयो। त्यस्तै दर्शकवृन्द, पूर्वाधार विकास मन्त्रालयले तोकिएको समय सीमाभित्र इजाजत पत्र नवीकरण नगर्ने 44वटा निर्माण व्यवसायीहरूलाई फर्म तथा कम्पनीको इजाजत पत्र खारेज गरेको छ। मन्त्रालय अन्तर्गतको निर्माण व्यवसाय प्रवर्धन शाखाले निर्माण व्यवसाय ऐनको व्यवस्था अनुसार यी कम्पनीहरूलाई कारबाहीको दायरामा ल्याएको हो। निर्माण व्यवसाय ऐन 2055 को दफा 4 को उपदफा 3 मा निर्माण व्यवसायीहरूले प्रत्येक आर्थिक वर्षका लागि आफ्नो इजाजत पत्र नवीकरण गराउनु पर्ने अनिवार्य व्यवस्था छ। सोही व्यवस्था बमोजिम आर्थिक वर्ष 82-83 का लागि 82 साल चैत्र मसान्तसम्म नवीकरण गरिसक्नुपर्ने म्याद तोकिएको थियो। तर उक्त अवधिभित्र नवीकरण प्रक्रिया पूरा नगरेका कम्पनीहरूको इजाजत पत्र ऐनको दफा 3 को उपदफा 3 बमोजिम स्वत खारेज भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले सार्वजनिक गरेको सूचनामा क वर्गदेखि ग वर्गसम्मका कम्पनीहरू समावेश गरिएको छ। त्यस्तै दर्शकवृन्द, हामीलाई सरकारले खाना खुवाउनु पर्दैन, बस्नलाई एउटा सुरक्षित बास भए पुग्छ, बाँकी दुःख सुख गरेर आफै कमाएर खान सक्छौँ। कीर्तिपुरको स्वालिमस्थित होल्डिङ सेन्टरमा आश्रय लिइरहेकी सुकुमाया गुरुङको यो भनाइले 2 महिनादेखि अस्थायी शिविरमा बस्न बाध्य सुकुम्बासीको साझा पीडा उजागर गर्छ। सरकारले अव्यवस्थित बसोबासी बस्ती हटाएर स्थायी व्यवस्थापन गर्ने आश्वासनसहित होल्डिङ सेन्टरमा सारे पनि हालसम्म न त स्थायी आवासको टुङ्गो लागेको छ न त बस्ने ठाउँकै, बरु अहिले उनीहरूलाई त्यहाँबाट पनि हट्न सूचना दिएपछि भविष्य झन अन्यल बनेको छ। सरकारले देशभरका अव्यवस्थित सुकुम्बासी बस्तीमा डोजर चलाएर हटाएपछि विस्थापित परिवारलाई विभिन्न स्थानका होल्डिङ सेन्टरमा अस्थायी रूपमा राखेको थियो। तर 2 महिना नबित्दै सेन्टर खाली गर्न ताकेता गरेपछि विस्थापित परिवार थप चिन्तित बनेका छन्। सुकुमायाका अनुसार सुकुम्बासी भनेर चिनिएकै कारण नजिकका क्षेत्रमा कोठा पाउनै कठिन भएको छ। कोठा खोज्न टाढा टाढासम्म मानिस परिचालन गर्नुपरेको छ। उनले भनिन्, कोठा खोज्न व्यक्तिको खाजा र यातायात खर्चमै 2-3 हजार रुपियाँ सकिसक्यो। विगत 20 वर्षदेखि थापाथलीको सुकुम्बासी बस्तीमा बस्दै आएकी सुकुमायाको 7 जनाको परिवार अहिले छरपष्ट छ। कोठा नपाएका कारण जेठो छोरा काम गर्ने ठाउँमै बस्छन् भने कान्छो छोरा रोजगारीका लागि भारतमा छन्। सानो नाति होस्टलमा छ भने होल्डिङ सेन्टरमा उनी र अर्को एक नाति मात्रै सँगै रहेका छन्, उनले गुनासो पोखिन्। त्यस्तै दर्शकवृन्द, गृहमन्त्री सुदान गुरुङ केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा पुगेका छन्। गुरुङले लाजिम्पाटस्थित सीआईबीको निरीक्षण भ्रमण गरेका हुन्। कोशी प्रदेशको सुनसरी, धनकुटा, झापाबाट फर्किएपछि उनी सीआईबीमा पुगेका हुन्। सीआईबीको कमान्ड असार 19 देखि एआईजी उमा प्रसाद चतुर्वेदीले सम्हालेका छन्। असार 18मा बसेको मन्त्री परिषदले डाक्टर मनोज केसीलाई प्रहरी प्रधान कार्यालय स्थित अपराध अनुसन्धान विभागमा सरुवा गरेर सीआईबीका चतुर्वेदीलाई पठाउने निर्णय गरेको थियो। मोरङमा पक्राउ परेका काङ्ग्रेस नेता अभिषेक गिरीबारे पनि सीआईबीले अनुसन्धान गरिरहेको छ। गिरी अहिले ब्युरोको हिरासतमा छन्। गिरी मोरङ कारागारका कैदीबन्दीहरूको रासन भत्ता र श्रमको पारिश्रमिक असुली गरेको आरोपमा पक्राउ परेका उनलाई मङ्गलबार काठमाडौँ ल्याइएको हो। मोरङ जिल्ला अदालतले आदेश रिहा भएपछि पुनः पक्राउ परेका गिरीमाथि ब्युरोले ठगी र आपराधिक विश्वासघात सम्बन्धी अर्को कसुरमा अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकवृन्द, पाकिस्तानको एउटा मालवाहक कार्गो विमान मङ्गलबार राति रहस्यमय रूपमा सम्पर्कविहीन भएको छ। विमानमा चालक दलका 5 सदस्य सवार थिए। यो विमान शारजाहबाट कराचीतर्फ जाँदै थियो, तर उडानको क्रममा नेभिगेसन प्रणालीमा समस्या आएपछि यसको हवाई ट्राफिक नियन्त्रण एटिसीसँगको सम्पर्क टुटेको थियो। प्रारम्भिक विवरणअनुसार विमान कराचीको दक्षिण पश्चिमस्थित अरब सागरमा दुर्घटनाग्रस्त भएको आशंका गरिएको छ। हाल समुद्रमा व्यापक खोज तथा उद्धार अभियान सञ्चालन गरिएको छ। पाकिस्तान विमानस्थल प्राधिकरणका अनुसार पाकिस्तानी समयअनुसार राति 9:18 बजे कराचीतर्फ उड्दै गर्दा विमानले नेभिगेसन प्रणालीमा समस्या आएको जानकारी दिएको थियो। त्यसपछि स्थानीय हवाई ट्राफिक नियन्त्रणले विमानलाई मार्ग निर्देशन गर्ने प्रयास गरेको थियो, तर करिब 3 मिनेटमै रडारमा विमान तीव्र गतिमा तल झर्दै गरेको देखियो र त्यसपछि सम्पूर्ण सञ्चार सम्पर्क टुट्यो। प्राधिकरणका अनुसार सम्पर्क टुट्दाका बेला विमान कराचीबाट करिब 155 समुद्री माइल 287 किलोमिटर पश्चिममा रहेको थियो। स्थानीय सञ्चार माध्यमका अनुसार विमान बलुचिस्तानको ओरमारा नजिक अरब सागरमाथि उडिरहेको अवस्थामा हराएको हो। बाँकी अपडेट अर्को भिडियोमा।